ल गुड मर्निङ। म चाहिँ अहिले कामबाट भर्खरै निस्केको, अहिले 7:45, बिहानको 7:45 छ। यस्तो घाम, लास्टै घाम छ आज। 7:45 घाम भनेपछि भनेपछि गर्मी छ, 28 डिग्री रहेछ। जापानको यस्तो छ टोकियोमा 28 डिग्री यति बिहानै 7:45मा। अब घरतिर लाग्नु पऱ्यो गाइस। किप वाचिङ। टन्टलापुर घाम छ, पसिना आइरहेछ, यस्तै छ। ल गाइस, गर्मी छ। ल गाइस, हेर्दै गर्नु होला, स्टेसनतिर जाँदैछु। लास्टै घाम छ, यस्तो पसिनै आउँछ, यस्तो बिहान बिहान यस्तो घाम, यस्तो टन्टलापुर अरब जस्तै होला यो। गर्मीमा गर्मी, जाडोमा जाडै हुने, 35 डिग्री 40 डिग्रीसम्म पनि हुन्छ हुन त। अरू बेला नर्मल्ली हिजो अस्ति त 35 डिग्री 32 डिग्री थियो। पुरै ज्यानै छोपेर हिँडेर मुख सुख सबै कहाँ घामले डढ्छ भनेर। माछाहरू पुरै उफ्रिरहेछ, सानो सानो माछाहरू। कहाँ तिम्रो मायालुलाई छोडिराखे ती दिन, कहाँ तिम्रो मायालुलाई छोडिराखे। स्टेसनतिर पुग्न लाग्यो। यहाँ होमलेसको रहेछ, चिकन खाइदिएको दाँतमा हल्का खाएको भोक लाग्यो। ए होमलेसको आयो जापानको माइक्रोबस।
हाँसो भएछ मेरो व्यथा तिमीलाई कता भन्नेछ। नेपालीहरू रहेछ त्यहाँ। हेलो, मोनोरेल गयो। कस्तो खुसी तिमीले बिना छ तिम्रो। आखिर तिमीसँग मेरो अनार फलिरहेको रहेछ ल गाइस। कल्पनामा धेरै हाँसे। ल सेन्ट्रल स्टेसन पुग्यो। दिनहरू सजायो। 7:55को ट्रेन रहेछ, भ्याएन। ट्रेन त गइसक्यो कि आओ, अर्को ट्रेन कुन होला? ठ्याक्कै आउने रहेछ ल। यस्तो गर्नु ल। ल के ट्रेन आउँदो रहेछ हौ गाइस, 55को। गाडी जाम भन्दा त खाली रहेछ बाटो। ल गाइस, धेरै पछि आज कामबाट फर्केर भ्लग बनाउँदैछु। हेर्दै गर्नु होला गाइस, घर आउँदैछु म। पछाडि आइपुग्यो तपाईँ मान्छेहरू।
前のがもうずっとそればっか食うパターンになったね。
मान्छेले प्याक छ।
そのしつこい性格がどういう生活する。同じものばっか食う執着。
रस आवर भएको होला।
हवस्, अब प्याक छ त
結構あんの。
भिड रहेछ कति।
インドではいいな。
ल प्याक रहेछ, यत्रो लाइन रहेछ। गाडी छ गाडी ट्रेन आइरहेको रहेछ। यहाँबाट मात्रै लाइनमा जानुपर्छ।
次は新橋、新橋、お出口は左側です。The next station is Shimbashi, JY29. The doors on